म लक्ष्मण दाहाल, अहिले चाहिँ यो धरान 1 छाता चोकमा प्राइम एजुकेसन भन्ने इन्स्टिच्युटको प्रबन्ध निर्देशकको रूपमा छु।
अब यो इन्स्टिच्युटको बारेमा बताउँदाखेरि छोटकरीमा बुझिने भाषामा यो कस्तो खालको इन्स्टिच्युट हो,
हजुर, यो यही लोकल कार्यक्रमहरू विशेष गरेर अब एसईई सकेका नानीहरूको लागि ब्रिज कोर्स सँगसँगै सिटिभिटीका कार्यक्रमहरू जस्तो HA pharmacy, staff nurse, lab technician, health सेक्टरमा पढ्ने र इन्जिनियरिङ सेक्टरमा एसईई सकेका नानीहरू प्लस टू सकेका, 12 सकेका नानीहरूलाई हामी विशेष गरी इन्ट्रान्सको तयारी गराउँछौँ।
किन जरुरी छ? जस्तो एसएससी दिएर बसेका विद्यार्थीहरूले खास गरी यो ब्रिज कोर्स गर्न किन आवश्यक?
यो यस्तो हो सर, ब्रिज कोर्सकै सन्दर्भमा चाहिँ विशेष गरेर कस्तो हुन्छ भने नामैमा ब्रिज कोर्स एउटा पुलको रूपमा काम गर्ने हो होइन।
पुल
यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो म कुनै एउटा हेल्थ विषय लिएर मेरो करियर डेभलप गर्छु अथवा साइन्सको कुनै एउटा विषय लिएर, साइन्स विषय लिएर म पढ्न चाहन्छु भन्ने मेरो इच्छा छ भने त्यो इच्छा हुँदाहुँदै पनि म पढ्न सक्छु कि सक्दिनँ होइन, त्यो एउटा हुन्छ नि आफूलाई भित्र मनदेखि लागिराखेको छ तर मलाई कन्फिडेन्स छैन भने हाम्रो यो ब्रिज कोर्ससँग सम्बन्धित कार्यक्रमहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो कन्फिडेन्स डेभलप गरिदिन्छ, आत्मविश्वास बढाउँछ। यो एउटा कुरा भयो। नानीहरूलाई म यो कार्यक्रम पढ्न सक्ने रहेछु, यो कार्यक्रममा इन्ट्रान्समा म फेस गर्न सक्छु भन्ने त्यो क्षमतावान बनाउनको लागि उनीहरूलाई एउटा आत्म
स्कुल लेभलमा पढेको विषय छुट्टै र यहाँहरूले पढाउने छुट्टै,
त्योभन्दा पनि यस्तो हुन्छ। अब यसको दुईटा पाटा छन्। जस्तो कस्तो हुन्छ भने अब साइन्सको ब्रिज कोर्स गर्ने केटाकेटीहरू छ भने उनीहरूको लागि चाहिँ त्यो 11-12मा साइन्समा पढ्ने सर्टेन विषयहरू पनि यो ब्रिज कोर्समा पढाइ हुन्छ। त्यसले चाहिँ उनीहरूलाई के इन्फर्मेसन दिन्छ भन्दाखेरि भोलि म साइन्स पढ्नु पर्यो भने ए यो यो कुराहरू पढ्नुपर्ने रहेछ भन्ने कुराको पनि जानकारी, पूर्व तयारी हुन्छ।
पूर्व तयारी
अब हजुर, सिटिभिटीको कार्यक्रमहरू जुन स्टाफ नर्स भने मैले अघि, एचए फार्मेसी लगायतका कार्यक्रमहरू, त्यो कार्यक्रम पढ्ने नानीहरूको लागि चाहिँ अब उनीहरूले इन्ट्रान्स नै फेस गर्नुपर्छ।
गाइडको काम चाहिँ त्यो ब्रिज कोर्स हो।
कलेजहरूमा निश्चित कोटा हुन्छ तपाईँको, त्यो कोटाभित्र पढ्नको लागि मेरिट अनुसार आफ्नो नाम निकाल्नको लागि त सर्टेन मार्क्स ल्याउनु पर्ने हुन्छ उनीहरूले। त्यो प्रतिस्पर्धामा आउनको लागि चाहिँ विशेष तयारी नै गर्नुपर्छ, यस्तो हुन्छ।
त्यो तयारी तपाईँहरू गर्नुहुन्छ, कन्फर्म हुन्छ।
हजुर, त्यो तयारी हामी गराउँछौँ र त्यो
अब विद्यार्थीहरूले सोचे अनुसार रिजल्ट कन्फर्म पुरा गर्छ।
अहिलेसम्म हाम्रो राम्रै रिजल्ट आएको छ सर। अब
जस्तो सिटिभिटीको तर्फबाट, अब एसएससी ब्रिजको तर्फबाट
हजुर, एकदमै एकदमै यहाँ हाम्रो तयारी गरेको एकजना नानी धरान उच्चमा गएर साइन्समा टप पनि गर्यो, इन्ट्रान्स टप पनि गर्यो, त्यो चाहिँ ब्रिज कोर्सको नानी हो। साथै अब स्टाफ नर्समा पोहोर हामीले थोरै थोरै सङ्ख्यामा नै पढाएको थियौँ। अब सङ्ख्याको पर्सेन्टेजमा हिसाब गर्ने हो भने, रेसियोमा हिसाब गर्ने हो भने हाम्रो राम्रो पर्सेन्टेज आएको छ, पास पर्सेन्टेजहरू।
अब धेरै यस्तो ब्रिज कोर्स गर्ने धेरै इन्स्टिच्युटहरू छन् धरानमा होइन। अब प्राइम एजुकेसन धरान नै किन त विद्यार्थीहरू किन आउने?
हाम्रो यसमा दुई तिनवटा कुरा छ। अब विशेष त के हुन्छ भने केटाकेटीहरूलाई धेरै संस्थाहरूले धरानमा पनि तयारी गराउँछन् होइन, तर पर्टिकुलर इन्ट्रान्स तयारी गराउने नानीहरूको लागि हामीले विशेष तयारी नै फोकस गराउने हो, तयारीमा नै। किनभने कति संस्थाहरूले पढाउने सँगसँगै अरू एक्टिभिटिजहरू हो हल्ला बढी गर्ने होइन, हाम्रोमा त त्यहाँ खेल्न पाइन्छ, घुम्न पाइन्छ, हिँड्न पाइन्छ भनेर पनि केटाकेटीहरूलाई लगिराखेको हुन्छ। तर हामी चाहिँ विशेष पढाइमा नै फोकस गर्छौँ।
सैद्धान्तिक पक्ष।
हो, सैद्धान्तिक पक्ष पढाइमा फोकस गर्छौँ, किनभने इन्ट्रान्स दिएर नाम निकाल्नको लागि त नपढी त हुँदैन होइन, पढ्नै पर्यो। र विशेष गाइडेन्स नानीहरूलाई, उनीहरूलाई पर्टिकुलर एक्जाममा कस्ता खालका क्वेसनहरू सोधिन्छ, कुन कुन पार्टबाट सोधिन्छ होइन, तिमीले के कुरालाई चाहिँ अलिक बढी फोकस गरेर पढ्यौ भने तिम्रो करियरलाई, तिम्रो एक्जामलाई राम्रो हुन्छ भन्ने विषयमा बढी फोकस गरेर हामी तयारी गराउँछौँ।
अब कक्षा कति बजेदेखि कति बजेसम्म, अर्थात् कति घन्टा तपाईँहरू पढाउनुहुन्छ बिहान?
हाम्रो बिहानको क्लास छ सर, तपाईँको इन्ट्रान्स तयारी गर्ने नानीहरूले 5वटा विषय पढ्छन् र हाम्रो डेली 5वटा विषयमा क्लास हुन्छ, 7 बजेदेखि 10 बजेसम्म
जस्तो एउटा विद्यार्थीले एउटा विषयमा मात्रै पढ्ने कि पाँचैवटा विषय, कुन कुन विषय हुन्छ?
5वटा विषय पढ्ने। यो साइन्समा 3टा सब्जेक्ट हुन्छ तपाईँको, फिजिक्स, केमिस्ट्री र बायोलोजी भन्ने।
अनि इङ्ग्लिस र म्याथ गरेर 5वटा विषय पढ्नुपर्छ।
यति 5वटा विषय विद्यार्थीले आफै पाठ्यपुस्तक ल्याउने कि तपाईँहरूले दिने?
हामी एडमिसन गरिसकेपछि उनीहरूलाई एक्स्ट्रा बुकको लागि भनेर फी लिँदैनौँ, त्यही एडमिसनभित्रैबाट विद्यार्थीहरूलाई हामी बुक पनि बाँड्छौँ र एउटा टी सर्ट बनाएको छौँ हाम्रो नाममा, विद्यार्थीहरूलाई एकरूपता होस् भन्ने हिसाबले त्यो टी सर्ट पनि त्यही भित्रबाट दिन्छ।
ए त्यसरी। ए भनेपछि एडमिसन गरिसकेपछि तपाईँको बुक र टी सर्ट निःशुल्क दिनुहुन्छ।
हजुर, त्यही भित्रबाट नानीहरूले पाउँछ।
यस्तो पनि हो भने त जस्तो अलिकति कस्तो होला, महँगो पनि होला होइन भन्ने पनि हुन्छ विद्यार्थीहरूलाई, अभिभावकलाई।
हजुर,
के छ त्यसको चाहिँ?
यस्तो छ, हामीले चाहिँ विशेष अब विभिन्न के अरे विद्यार्थीहरूका आफ्ना आफ्ना विभिन्न सेक्टरहरूलाई डिभिजन गरेर स्कलरसिपका स्किमहरू पनि दिएका छौँ होइन। जस्तो अब कोही पढ्न चाहन्छ तर फी तिर्न सक्दैन हुन्छ नि, उसलाई मनमा पढ्न मन इच्छा लागिराखेको हुन्छ तर मसँग पढ्ने त्यो खालको आर्थिक अवस्था छैन भन्ने खालको नानीहरूलाई हामीले फ्रीमै पनि पढाइदिइराखेका छौँ। आऊ पढ, हाम्रो पनि एउटा शिक्षाको सेवा भावना पनि हुन्छ नि त, हामीले टोटल्ली व्यापार मात्र गर्ने होइन, सामाजिक पनि हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो खालको कोटा पनि अलिकति राखेका छौँ। प्लस सरकारी स्कुलको नानीहरूलाई, अब गाउँतिरबाट आउने नानीहरूलाई होइन, त्यो फरक फरक हिसाबले स्कलरसिपका विभिन्न खालका कोटाहरू राखेका छौँ। अब सबै कुरा सम्पन्न छ, पैसा पनि तिर्न सक्छ होइन, पढ्न पनि सबै कुरामा उयो गर्न सक्छ भने अब उनीहरूलाई सबै कुरा पैसा मात्रै पनि होइन, तिर्नु पनि पर्छ। हामीले दिने सेवा हामीले दिने हो, तिर्ने कुरा तिर्नु पनि पर्छ पनि भन्छौँ धेरै विद्यार्थीहरूलाई।
यहाँ पढिसकेपछि एउटा सैद्धान्तिक कुरा विद्यार्थीले आर्जन गर्छन् अनि जुनसुकै कलेजमा आफै गएर पढ्न सक्छन् कि यहाँहरूले फेरि गाइड गर्नुहुन्छ?
हजुर, यसमा चाहिँ यस्तो हुन्छ, हामी ब्रिज कोर्स तयारी गर्ने साइन्सको विशेष गरेर नानीहरूको लागि चाहिँ उनीहरूलाई कलेज छनौट गर्न हामी स्वतन्त्रता दिन्छौँ।
शैक्षिक कुरा
उनीहरूले आफै छनौट गर्छ कहाँ पढ्ने के पढ्ने। त्यो जस्तो अब अभिभावकले हामीलाई पर्टिकुलर सोध्नुभयो भने
त्यो पनि अन्यल, मैले यो प्रश्न किन गरिरहेको छु भने विद्यार्थी र अभिभावकलाई अन्यल हुन्छ क्या, कुन कलेज पढ्ने, आफ्नो विद्यार्थीको अथवा छोराछोरीको चाहना एउटा हुन्छ होइन।
हजुर हो, यो विषयमा सर बोल्दै हुनुहुन्थ्यो, मैले एउटा कुरा थोरै भनिहालेँ ल। हामीले बिच बिचमा करियर काउन्सिलिङका कार्यक्रमहरू पनि राख्छौँ। जस्तो अब अभिभावक त अन्यल हुन्छ, बच्चाले पनि भर्खर एसईई पास गरेको हुन्छ, खासै धेरै कुरा उसले पनि जानिराखेको हुँदैन। त्यो हुँदाखेरि हामीले मेडिकल फिल्डमा जानु पर्यो भने यो यो सेक्टरमा जान सक्छौ तिमी, भोलि भविष्य तिमीले मेडिकलमा यो बाटोमा बनाउन सक्छौ। इन्जिनियरिङ फिल्डमा जानु पर्यो भने यो यो सेक्टरमा तिमी पढ्न सक्छौ, यसरी तिम्रो चाहिँ वे बन्दै जान्छ। होइन म जेनरल साइन्स मात्रै पढ्छु, म्यानेजमेन्ट मात्रै पढ्छु अथवा अर्को कुनै प्रोग्राम पढ्छु भन्छौ भने त्यो अनुसारको हुन्छ भनेर हामीले एउटा काउन्सिलिङ कार्यक्रम पनि राख्छौँ विशेषज्ञहरू सहितको। अब मेडिकलमा मेडिकल विशेषज्ञहरू, इन्जिनियरिङमा इन्जिनियरिङका विशेषज्ञहरूलाई राखेर त्यो खालको तयारी पनि गराउँछौँ। प्लस अब हामीले जानेकै सामान्य इन्फर्मेसनहरू पनि अभिभावकहरूलाई हामी दिन्छौँ। जस्तो अब हजुर
मैले फेरि जोडेँ है तपाईँलाई, एउटा विद्यार्थीले, एउटा अभिभावकले आफ्नो विद्यार्थीको छोराछोरीको रुचि अनुसार कलेज कुन राम्रो छ भनेर चाहिँ कसरी थाहा पाउने?
हजुर
यो अन्यल छ नि त, विद्यार्थी त भर्खर बाहिर निस्किएको छ,
यो विषयमा चाहिँ मैले बुझेसम्म चाहिँ म के भन्छु भने अब विशेष गरेर अभिभावकले रिजल्ट हेर्ने हो। हेर्नुहोस् है, कलेजले कति रिजल्ट दिएको छ हो।
विद्यार्थीको रिजल्ट कलेजले।
जस्तो कलेजमा एडमिसन गर्न जानुभन्दा अगाडि अब धेरै प्राइभेट कलेजहरूले अलिकति व्यावसायिक भएर जसले पनि आफ्नो बिजनेसको राम्रो कुरा त गरि नै हाल्छ, तर कस्तो भन्दाखेरि हामीले नानीहरूलाई बच्चाहरूलाई पढाउने भनिसकेपछि पढाउने के का लागि त भन्दा उसको रिजल्टका लागि हो नि त, होइन? तपाईँको रिजल्ट जुन कलेजले राम्रो दिन्छ, डिसिप्लिन मेन्टेन जुन कलेजले गरेको छ, त्यो डिसिप्लिन मेन्टेन गर्ने कलेज, रिजल्ट राम्रो दिने कलेज छनौट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र विशेष गरेर म काउन्सिलिङ पनि अभिभावकहरूलाई त्यही अनुसार नै गर्छु र हाम्रो पनि मेन फोकस त्यही नै हुन्छ। हामीले पढाउँदा पनि नानीहरूले त्यो क्षमताको विकास गरोस्, हामीले जम्मा जम्मी व्यवसाय मात्रै गर्ने होइन, आऊ पढ नानी भन्ने मात्रै होइन, उनीहरूले यहाँ हाम्रो संस्थामा छिरेर पढिसकेपछि यहाँबाट उसले केही न केही सिकेर जाओस्, जानेर जाओस्, भोलि आफ्नो करियरमा युज गरोस् भन्ने हिसाबले हामी पढाउँछौँ यहाँ पनि।
अब अन्त्यमा आइसकेका छौँ, अन्त्यमा कोशी पत्रको यो शिक्षा कुराकानीमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब तपाईँहरूलाई thank you very much, यो मेरो आफ्नो कुराहरू राख्ने मौका पनि दिनुभयो र सम्पूर्ण अभिभावकज्यूहरूमा हामीले अहिले अब एसईई पछाडिका ब्रिज कोर्स र सिटिभिटीका इन्ट्रान्स तयारी कार्यक्रमहरू चलाउँदै आइराखेका छौँ र अहिले एडमिसनकै टाइम छ। यदि अब तपाईँहरूको नानीहरूलाई यो संस्थामा, हाम्रो संस्थामा भर्ना गर्न चाहनुहुन्छ भने अफिस भिजिट गरिदिनुहोस्, आइदिनुहोस्। हामीले दिने सेवा हामी दिन्छौँ भन्न चाहन्छु।
त्यसको लागि लोकेसन?
यो ठ्याक्क छाता चोक भन्ने धरानको अब परिचित ठाउँ हो। छाता चोकदेखि जस्ट दुई घर मासतिरपट्टि नेपाल ब्याङ्क छ, नेपाल ब्याङ्कको पश्चिमपट्टि हाम्रो अफिस छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।